नमस्कार, आज हामी फर्स्ट एड अन्तर्गत सकको बारेमा डिस्कसन गर्छौँ। जेनरली सक भन्नासाथ हामी बेहोस हुनु अथवा अनकन्सियस हुनु भन्ने चाहिँ बुझ्छौँ। Shock is a life-threatening medical emergency in which the body's tissues and organs do not receive enough oxygen and nutrients because blood circulation is inadequate. हामीले सर्कुलेटरी सिस्टम बुझेका छौँ। सर्कुलेटरी सिस्टमको मेन काम भनेको हाम्रो होल बडीमा ब्लड सर्कुलेट गर्नु अथवा ब्लड किन सर्कुलेट हुने त भन्दाखेरि जुन हाम्रो बडीको सेल टिस्युजहरूलाई चाहिँ अक्सिजन न्युट्रिन्सहरू प्रोभाइड गर्नु र त्यहाँबाट वेस्टहरू चाहिँ एक्सक्रेटरी अर्ग्यानसम्म पुर्याउनु। त्यस कारणले गर्दाखेरि यदि कुनै कजले गर्दाखेरि टिस्युज अर्ग्यान्सहरूमा चाहिँ ब्लड सर्कुलेसन पुग्दैन, त्यो नपुग्दाखेरि त्यो टिस्युज अर्ग्यान्सहरूले अक्सिजन न्युट्रिन्सहरू पाउँदैन, त्यो नपाएपछि उसले काम गर्न सक्दैन, हामी बेहोस अथवा हामी अनकन्सियसमा चाहिँ जान्छौँ अथवा हामी सक हुन्छौँ। If not treated quickly, shock can lead to organ failure and death. अब सक इमर्जेन्सी कन्डिसन भए तापनि यदि early recognition, rapid first aid, prompt treatment and continuous nursing care can save a patient's life हामी गर्न सक्छौँ। हाम्रो बडीको जुन नर्मल ब्लड सर्कुलेसन यहाँ हामीले फ्लो चार्टमा हेर्दाखेरि हार्ट पम्प ब्लड अथवा हार्टले जुन एओर्टामा ब्लड पम्प गर्छ, त्यो पम्प गर्दाखेरिको जुन ब्लडमा चाहिँ अक्सिजन क्यारी गरेको हुन्छ, त्यो अक्सिजन क्यारी गरेको अब एओर्टाबाट आर्टेरियल्स, आर्टेरियल्सबाट क्यापिलरिज हुँदै त्यो चाहिँ अर्ग्यान्सहरूमा पुग्छ। अर्ग्यान्सहरूमा पुग्नु भनेको सेलमा पुग्नु हो। सेलले अब मेटाबोलिक फङ्सन गरेर इनर्जी, टेम्परेचर, वेस्ट प्रडक्टहरू चाहिँ निकाल्छ। वेस्ट प्रडक्ट अब वेस्ट अर्ग्यान्सको थ्रुबाट बाहिर निस्किन्छ भने जुन सेल मेटाबोलिजमबाट आएको अथवा सेल मेटाबोलिजम भन्नाले जुन सेलले पाएको अक्सिजन र न्युट्रिन्सबाट इनर्जी, बडी टेम्परेचरहरू चाहिँ प्रड्युस गरेको हुन्छ, जुन हाम्रो नर्मल बडी फङ्सनलको लागि चाहिँ अति आवश्यक छ। हाम्रो बडी त्यही जुन मेटाबोलिक फङ्सनबाट निस्किने इनर्जी र टेम्परेचरबाट नर्मली चलिरहेको हुन्छ भने यदि कुनै कजहरू चाहिँ आयो जसले गर्दाखेरि reduce blood volume or poor heart pumping भयो र त्यसले लेस ब्लड रिचेस टिस्युज गराउँछ, लेस अक्सिजन रिचेस सेल्स हुन्छ र यसले गर्दाखेरि cell cannot produce enough energy. अब इनफ इनर्जी प्रड्युस नगरिसकेपछि ल्याक्टिक एसिड चाहिँ एकुमुलेट्स हुन्छ र यो धेरै ल्याक्टिक एसिड एकुमुलेट भएर अर्ग्यान फेलरमा जान सक्छ र लङ टाइमसम्म अर्ग्यान फेलर भएपछि डेथ पनि हुन सक्ने चान्स हाई हुन्छ। कजेज अफ सक धेरै प्रकारको हुन्छ, जुनमा चाहिँ एउटा blood loss, road traffic accident, surgery, internal ब्लिडिङको थ्रुबाट ब्लड लस हुनसक्छ, fluid loss, burn, vomiting, diarrhoea, डिहाइड्रेसनको थ्रुबाट हुनसक्छ, नर्भस सिस्टम इन्जुरी जुन स्पाइनल इन्जुरी मेनली कजमा आउँछ भने अर्को हार्ट प्रब्लम एउटा कज जुनमा चाहिँ हार्ट एट्याक, हार्ट फेलरको कजले, इन्फेक्सन जुनमा सेप्टिसेमिया, निमोनिया अगाडि आउँछ। अर्को कज भनेको एलर्जी जुनमा drug allergy, bee sting, food एलर्जीको कजेसहरू मेन सकको कजमा चाहिँ आउँछ। भने सकको धेरै टाइपहरू छ, त्यसमध्ये एउटा भनेको हाइपोभोलेमिक सक जुनमा loss of blood or body फ्लुइड्सको कारणले गर्दाखेरि हुन्छ, जस्तै ब्लिडिङ, बर्न, सिभियर डायरियामा हाइपोभोलेमिक सक हुन्छ। अर्को कार्डियोजेनिक सक जुनमा चाहिँ हार्ट क्यानट पम्प इफेक्टिभलीको कजले हुन्छ भने यसमा इक्जाम्पलमा हार्ट एट्याक। अर्को टाइप भनेको डिस्ट्रिब्युटिभ सक, यसमा चाहिँ blood vessels become too wide हुनसक्छ जुनमा सेप्टिक, एनाफाइलेटिक, न्युरोजेनिक सकहरू पर्छ भने अर्को टाइप भनेको अब्स्ट्रक्टिभ सक जुनमा ब्लड फ्लो is blocked को कारणले गर्दाखेरि हुन्छ, जस्तै पल्मोनरी इम्बोलिजम, कार्डियक टेम्पोनेन्टहरू अब्स्ट्रक्टिभ सकको इक्जाम्पल हो। जस्तै अब हामी इन्डिभिजुअलमा जान्छौँ। इन्डिभिजुअल टाइप अफ सकमा एउटा भनेको हाइपोभोलेमिक सक जुन चाहिँ कमनली हुने सकमा पर्छ। यसको कारण भनेको occurs due to severe loss of blood or body fluids. यसको कजमा haemorrhage, burn, severe diarrhoea, vomiting, dehydration, trauma main कजहरूमा चाहिँ आउँछ भने अर्को कार्डियोजेनिक सक जुन occur when the heart cannot pump enough blood, जुन हार्टले इनफ रूपमा ब्लड चाहिँ पम्प गर्न सकेन भने त्यो बडी टिस्युज अर्ग्यान्सहरूमा चाहिँ पुग्न सक्दैन, जसले गर्दाखेरि कार्डियोजेनिक सक कज हुन्छ, जस्तै heart attack, heart failure, severe arrhythmias, कार्डियोमायोप्याथीमा हुन्छ भने अर्को सक भनेको सेप्टिक सक अथवा occurs due to severe infection causing widespread inflammation and vasodilation। हामीले यसरी यहाँ हेर्न सक्छौँ, कुनै पनि ठाउँमा इन्फेक्सन भयो भने त्यो इन्फेक्सन नर्मल्ली त्यहीँबाटै सर्ट आउट हुनुपर्ने हो, तर कहिलेकाहीँ यो चाहिँ ब्लडमा जान्छ। ब्लडमा गइसकेपछि अब ब्लड सर्कुलेट हुँदाखेरि उसले सबै अर्ग्यान्स, बडी पार्ट्सहरूमा पुर्याइदिन्छ, जसले गर्दाखेरि सेप्टिक सक हुने चान्स एकदमै हाई हुन्छ। जस्तै निमोनिया सिभियर भयो भने, युरिन ट्र्याक्ट इन्फेक्सनमा, मेनिन्जाइटिस, इन्फेक्टेड वुन्डहरू चाहिँ मेनली सेप्टिक सकको कजहरू हो। अर्को कज भनेको एनाफाइलेटिक सक, जुन occurs due to severe allergic reaction। जस्तै यसमा मेडिसिनको, ड्रग एलर्जीको कारणले गर्दाखेरि, अर्को चाहिँ bee sting, food allergy, latex एलर्जीको कारणले गर्दाखेरि टाइमली हामीले यसलाई चाहिँ ट्रिट गर्न सकेन भने यो अलिकति जुन रेस्पिरेटरी सिस्टममा प्रब्लम आएर गाह्रो हुनसक्छ। त्यही भएर एनाफाइलेटिक सकलाई चाहिँ हामीले छिट्टै, अरू सक पनि त गर्नुपर्छ, तर एनाफाइलेटिक सकले अलिकति हामीलाई छिट्टो गाह्रो चाहिँ पार्न सक्छ भने अर्को neurogenic shock occurs due to loss of sympathetic nervous system control। जुन हाम्रो नर्भस सिस्टमको सिम्पेथेटिक नर्भस सिस्टम छ, यसलाई चाहिँ कन्ट्रोल गरिदिन्छ। यसमा कजेसहरूमा mainly spinal cord injury, head injury, spinal एनेस्थेसियाहरू आउँछ। यसमा नर्मल्ली फिजियोलोजी के हुन्छ त भन्दाखेरि कुनै पनि कजले गर्दाखेरि सिम्पेथेटिक टोन अथवा जुन हाम्रो सिम्पेथेटिक नर्भस सिस्टम छ, यसको काम चाहिँ लस हुन जान्छ। यसले गर्दाखेरि म्यासिभ भ्यासोडाइलेसन अथवा सबै ठाउँमा चाहिँ भ्यासोडाइलेसन हुन्छ। अब आर्टेरियलमा भ्यासोडाइलेसन हुन्छ, यसले गर्दाखेरि जुन पेरिफेरल भास्कुलर रेसिस्ट्यान्ट हुनसक्छ भने अर्को भेनस डाइलेसनले गर्दाखेरि लो भेनस रिटर्न हुन्छ, जसले गर्दाखेरि लो स्ट्रोक भोल्युम हुन जान्छ। लो स्ट्रोक भोल्युमले गर्दाखेरि लो कार्डियक आउटपुट हुनसक्छ र यसको कजले गर्दाखेरि टिस्यु पर्फ्युजन लो हुन जान्छ अथवा जुन आर्टेरियल अथवा म्यासिभ भ्यासोडाइलेसनले गर्दाखेरि जुन सेल्सहरूमा अथवा टिस्युजहरूमा चाहिँ अक्सिजनेटेड अथवा सफिसियन्ट न्युट्रिएन्ट भएको अक्सिजन चाहिँ सप्लाई हुन पाउँदैन, जसले गर्दाखेरि सेल टिस्युले काम गर्न सक्दैन र न्युरोजेनिक सक चाहिँ हुन्छ। न्युरोजेनिक सकलाई अलिकति हामीले एक्सटेन्ड गरेर हेर्दाखेरि, in neurogenic shock there is a disruption of sympathetic nervous system. Messages being relayed from thoracic vertebra 1 to lumbar vertebra 2. Essentially, there is a loss of sympathetic nervous system अथवा SNS stimulation. That loss of stimulation includes the loss of the fight or flight hormones such as epinephrine and norepinephrine, which are also known as catecholamines. यसरी जुन हाम्रो थोरासिक भर्टेब्रा फर्स्टदेखि लम्बर भर्टेब्रा सेकेन्डसम्मको जुन सिम्पेथेटिक नर्भस स्टिमुलेसन चाहिँ लस हुन जान्छ, जसले गर्दाखेरि जुन क्याटाकोलामाइन्स अथवा जुन हाम्रो इपिनेफ्रिन, नरइपिनेफ्रिनहरू चाहिँ प्रडक्ट हुन सक्दैन अथवा प्रड्युस हुँदैन अथवा लो प्रड्युस हुन्छ, जसले गर्दाखेरि हाम्रो बडीले गर्ने फाइट अर फ्लाइट रेस्पोन्स गर्न नसक्ने हुन्छ। हामीले न्युरोजेनिक सकसँगै स्पाइनल सकलाई बुझ्यो भने बेटर हुन्छ। न्युरोजेनिक सक जुन acute high level spinal injury हो भने यसले गर्दाखेरि disruption of sympathetic nervous system from thoracic vertebra 1 to lumbar vertebra 2सम्म हुन्छ, जसले गर्दाखेरि loss of epinephrine and norepinephrine हुन्छ। स्पाइनल सकमा स्पाइनल कर्ड इन्जुरी हुन्छ, जसले गर्दाखेरि ब्लिडिङ, इन्फ्लामेसन हुने चान्स हुन्छ। यसले गर्दाखेरि damage tissue releases chemical vasoconstrictor र यसले गर्दाखेरि spinal cord ischemia and hypoxia हुन जान्छ। अर्को सकको टाइप भनेको चाहिँ अब्स्ट्रक्टिभ, जुन चाहिँ occurs when something block blood flow। यसको मेन कजहरूमा पल्मोनरी इम्बोलिजम, जुनमा चाहिँ ब्लड सर्कुलेसनमा यो इम्बोलसले ब्लक गरिदिन्छ भने अर्को चाहिँ कार्डियक टेम्पोनेन्ट, जुन फ्लुइडले गर्दाखेरि राम्ररी हार्ट पम्प हुन सक्दैन। अर्को चाहिँ टेन्सन न्युमोथोऱ्याक्स, यसमा पनि जुन हाम्रो एयर भरिन्छ लङ्समा, जुन लङ्स अल्भेलाइमा भन्नुपर्ने हो, तर कुनै कन्डिसनले गर्दाखेरि जुन प्लुरल स्पेसमा यदि हावा भरिन्छ भने त्यसले गर्दाखेरि राम्ररी लङ्स एक्सपान्ड हुन सक्दैन, जसले गर्दाखेरि हाम्रो अक्सिजन र CO2 exchange हुन पाउँदैन र बडीमा चाहिँ अक्सिजनको लेभल एकदमै लो हुन्छ, जसले गर्दाखेरि अब्स्ट्रक्टिभ सक हुन जान्छ। Sign and symptom of shock, यसलाई तिनवटा स्टेजमा डिभाइड गर्न सक्छौँ। फर्स्ट भनेको चाहिँ अर्ली स्टेज, यसलाई हामीले कम्पेन्सेटेड सक भनेर पनि भन्न सक्छौँ। बडीले जहिले पनि आफ्नो होमियोस्ट्यासिस मेन्टेन गर्न खोजिरहेको हुन्छ। यसरी सक हुँदाखेरि बडीले आफ्नो जुन नर्मल होमियोस्ट्यासिस मेन्टेन गर्न खोज्दाखेरि बडीले गर्ने जुन कम्पेन्सेटेड साइनहरू हो, तिनीहरू नै अर्ली स्टेजमा देखिन्छ, जुनमा anxiety, restlessness, weakness, pale skin, cold clammy skin, sweating, increase heart rate, rapid breathing, thirst, delayed capillary रिफिलहरू चाहिँ हुन जान्छ भने लेट स्टेज, जसलाई हामी डिकम्पेन्सेटेड सक भनेर पनि भन्छौँ। फर्स्टमा शरीरले कम्पेन्सेट गर्छ, कम्पेन्सेट गर्दाखेरि पनि अब त्यो चाहिँ रिकभर हुन सकेन भने त्यस बेलामा चाहिँ डिकम्पेन्सेटेड सकको साइनहरू चाहिँ अब ब्लड प्रेसर लो हुन जान्छ, विक अर थ्रेडी पल्स हुन्छ, cyanosis, confusion, reduce urine output less than 30 ml per hour, drowsiness, loss of consciousness हुन्छ भने अझै पनि इम्प्रुभ हुन सकेन, हामीले राम्ररी वेल म्यानेजमेन्ट गरेन भने भेरी लेट स्टेजमा जान्छ, जुन चाहिँ एकदमै इरिभर्सिबल सक चाहिँ हुन्छ, जुनमा अब अर्ग्यान फेलरमा जान्छ, सिभियर एसिडोसिस हुन्छ, कार्डियक एरेस्ट र डेथ पनि हुन सक्छ। स्टेजेस अफ सकमा यो साइन एन्ड सिम्टमसँग पनि मिल्न जान्छ। फर्स्ट भनेको चाहिँ कम्पेन्सेटेड स्टेज, जुनमा normally usually blood pressure normal हुन्छ, tachycardia, rapid breathing, sweating, anxiety हुन्छ भने सेकेन्ड स्टेज, जुनलाई हामी प्रोग्रेसिभ स्टेज भन्छौँ, यसमा डिकम्पेन्सेटेड हुन जान्छ, जसको कारणले गर्दाखेरि सिम्टम्सहरू ब्लड प्रेसर फल्स हुन्छ, weak pulse, confusion, cold extremities, reduce urine output चाहिँ हुन्छ भने थर्ड स्टेजमा जुन रिभर्सिबल खालको हुन्छ, यसमा मल्टी अर्ग्यान फेलर हुन्छ, सिभियर हाइपोटेन्सन र कोमा जान्छ भने कोमाबाट डेथ पनि हुन सक्ने चान्स हाई हुन्छ। यस्तो क्रिटिकल केस सकलाई हामीले फर्स्ट एड म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यसमा फर्स्टमा गर्ने भनेको इमर्जेन्सी कल, जुन चाहिँ मेडिकल हेल्पको लागि गर्ने हो र जहाँनिर सक भएको छ त्यो इन्भाइरोमेन्ट हामीले सेफली राख्नुपर्छ। बिरामीलाई सुपाइन पोजिसनमा राख्ने, मिल्यो भने raise the leg about 20 to 30 cm ताकि ब्रेनमा सफिसियन्ट रूपमा अक्सिजन जाओस्। यदि हेड, चेस्ट, स्पाइनल र लेग इन्जुरी भएको छैन भने चाहिँ हामीले लेगलाई रेज गर्न सक्छौँ। ओपन एयरवे मेन्टेन गर्ने, ब्रिदिङ, पल्सलाई हामीले चेक गर्छौँ बेला बेलामा भने कज अनुसार हामीले म्यानेजमेन्ट गर्छौँ। जस्तै ब्लिडिङ भएको छ भने जुन control external breathing with direct pressure दिएर cover the patient with a blanket to prevent heat loss, जुन लुजन टाइट क्लोदिङ जसले गर्दाखेरि ब्लड सर्कुलेसन राम्रो होस्। यदि अपरेसन गर्नुपर्ने त्यस्तो कज छ भने चाहिँ हामीले के पनि दिनु हुँदैन अथवा निल पर ओरल गर्नुपर्ने हुन्छ भने reassure the patient and keep them calm। यदि निड भयो भने सिपिआर पनि हामीले दिनुपर्ने हुन्छ। यसरी प्रपर फर्स्ट एड म्यानेजमेन्ट भइसकेपछि सकेसम्म चाँडो हस्पिटल चाहिँ लगिन्छ। हस्पिटल म्यानेजमेन्टमा फर्स्टमा एबिसी हेरिन्छ। एबिसीमा एयरवे जुन चाहिँ इन्स्योर प्याटेन्सी, अक्सिजन सेचुरेसन हेरिन्छ। यदि बिलो 90% छ भने अक्सिजन थेरापी पनि दिनुपर्ने हुन्छ भने निड भयो भने इन्टुबेट पनि गरिन्छ। अब ब्रिदिङमा मोनिटर रेस्पिरेटरी स्ट्याटस, यदि निड भयो भने एसिस्टेड भेन्टिलेसनमा पनि राख्नुपर्ने हुन्छ भने अर्को चाहिँ सर्कुलेसन हेरिन्छ। सर्कुलेसनमा बिपी, पल्स मोनिटरिङ गरिन्छ। Insert two large bore IV cannulas, जुनबाट चाहिँ अब एनएसआरएलहरू दिन्छ भने यदि निड भयो भने ब्लड ट्रान्सफ्युजन पनि गर्नुपर्ने हुन्छ। र यसरी एबिसी म्यानेजमेन्ट भइसकेपछि अब जुन टाइप अफ सक अनुसारको अथवा कज अनुसारको ट्रिटमेन्ट चाहिँ गरिन्छ। जस्तै ब्लिडिङ केस छ भने कन्ट्रोल ब्लिडिङ, यदि सेप्टिक सक भएको छ भने चाहिँ एन्टिबायोटिकहरू प्रोभाइड गर्ने, एनाफाइलेटिक सक छ भने एड्रिनालिन दिने, यदि अब्स्ट्रक्टिभ सक भएको छ भने अब्स्ट्रक्सनलाई रिलिभ गर्ने, कार्डियोजेनिक सक छ भने जुन कज अनुसारको जस्तै मायोकार्डियल इन्फार्क्सन भएको छ भने त्यसको लागि चाहिँ ट्रिटमेन्ट गरिन्छ भने यसरी सबै अब कज अनुसारको ट्रिटमेन्ट भयो भने अब फेरि फर्दर इन्फेक्सन अथवा जुन कम्प्लिकेसन्सहरू नआओस् भनेर मेडिकेसन्स पनि दिन्छ, जुनमा एन्टिबायोटिक, भ्यासोप्रेसर्सहरू र पेन रिलिफ मेडिसिनहरू चाहिँ दिइन्छ। यसरी हस्पिटलमा इमर्जेन्सी म्यानेजमेन्ट भइसकेपछि अब नर्सिङ म्यानेजमेन्टमा monitor airway, breathing and circulation, level of consciousness, skin color गरिन्छ। त्यस्तै measure vital signs including SpO2, capillary refill frequently गर्नुपर्ने हुन्छ। मेजर युरिन आउटपुट, जुनमा चाहिँ more than 30 ml per hour अथवा more than 0.5 ml per kg per hour in एडल्टमा हुनैपर्छ। त्यसपछि administer IV fluids and medications as ordered, position the patient appropriately, prepare for emergency procedures यदि निड भयो भने, reassure the patient and family, maintain strict aseptic technique to reduce infection risks, document all assessment and interventions accurately. यो डकुमेन्टेसन, रेकर्ड एन्ड रिपोर्ट एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ एकदमै राम्ररी राख्नुपर्ने हुन्छ। भने यदि यसरी हामीले फर्स्ट एड म्यानेजमेन्ट पनि प्रोपरली गरेनौँ, हस्पिटलको इमर्जेन्सीमा पनि राम्रै ट्रिटमेन्ट गरेनौँ अथवा नर्सिङ म्यानेजमेन्ट पनि राम्रो भएन भने कम्प्लिकेसनमा acute kidney injury, acute respiratory failure, brain damage, liver failure, disseminated intravascular coagulation अथवा DIC, multiple organ dysfunction syndrome, cardiac arrest र लास्टमा डेथ पनि हुने धेरै चान्स छ सकमा। अब यसको प्रिभेन्सनको लागि हामीले गर्नै पर्ने भनेको treat possible causes as bleeding immediately, replace fluids during dehydration, manage infections early, avoid known allergens, control chronic heart disease र seek prompt medical care after major trauma. यति गर्यो भने हामीले धेरै हदसम्ममा सकलाई प्रिभेन्ट गर्न सक्छौँ र यदि बाई चान्स भइहाल्यो भने हामीले timely proper first aid treatment, hospital emergency management, nursing management गर्न सक्छौँ। Thank you. Thank you for watching my video. Please subscribe the channel.